नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। अफेरबाट अन्यहरूबाट पनि हामी कति सकेका छौँ, कति भ्याएका छौँ, भ्याएसम्म गरि नै रहेका छौँ, यो प्रक्रियामा लागि नै रहेका छौँ। विशेष गरी हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ विभिन्न क्षेत्रलाई, कृषि अन्तर्गतका विधाहरूलाई उच्च महत्त्व दिएर खोज्ने प्रयास पनि गरेका हुन्छौँ र हामीले खोजिसकेका विषयमा चाहिँ प्राविधिक कुराहरू आउन सक्ने अथवा भइभरि आउन सक्ने समस्याहरू पनि के कस्ता हुन सक्छन् लगायतका विषयलाई पनि हामी सूक्ष्म तरिकाले उठाउने र त्यसको लागि साँच्चीकै समाधान चाहिँ के हुन सक्छ भन्ने खालका लगायतका विषयमा पनि हामी पक्कै पनि केन्द्रित हुने प्रयास गर्दै नै छौँ। आजको श्रृङ्खलामा हामीले पहिला पनि उच्च महत्त्व दिएर उठाएको विषय र विशेषतः स्थानीय स्रोत साधनका सदुपयोगका कुराहरू त छँदै नै छन्। यसमा पनि हामीले गाँजा खेतीको सन्दर्भ अलिक पटक पटक नै जोड्ने प्रयास पनि गरेका छौँ। हुन त गाँजाको चर्चा गर्ने बित्तिकै पछिल्लो समयमा युवाहरू चाहिँ अलिक बढी तातिहाल्ने र गाँजाको वैधानिकताको बाटोमा चाहिँ खुलाउनुपर्छ भनेर सरकारलाई पनि बेला बेला चाहिँ आवाज मार्फत आफ्ना विभिन्न लेख अथवा चाहिँ आवाज मार्फत चाहिँ सरकारलाई झकझक्याउने काममा पनि युवाहरू लागि नै रहेको परिदृश्य यति बेला छ। र विशेष गरी पछिल्लो समयमा चाहिँ गाँजा वैधानिक महाअभियानले समेत विभिन्न खालका साङ्केतिक रूपमा आन्दोलन गर्दै युवाहरूलाई जागरुक गर्दै 10 लाखभन्दा बढी चाहिँ युवाहरूको हस्ताक्षर यो वैधानिक हुनुपर्छ भन्ने खालका विषयमा चाहिँ हस्ताक्षर समेत गराएर चाहिँ अब्बल रहेको एउटा महाअभियान पनि थियो। र यसैमा समर्थन गर्दै आउनुभएका व्यक्तित्व र विशेष गरी गाँजाको विषयमा पटक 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 निर्धक्क भएर बोल्ने व्यक्तित्व भीम उपाध्याय हामीसँग हुनुहुन्छ। आज विशेष गरी आज हामीले हुन त उहाँको विज्ञता अरू फरक फरक विषयमा पनि छ, यद्यपि पछिल्लो समयमा कृषिसँग जोडिएका विषयहरूमा पनि सन्दर्भ जोड्दै समृद्ध चाहिँ स्वदेशमै खोजौँ र सम्भावना खोजौँ भन्ने खालका विषयमा पनि उहाँले पटक पटक आवाज बोल्दै आउनुभएको छ पछिल्लो समयमा। र गाँजाको विषयमा अलि बढी नै बोल्नुहुन्छ भीम उपाध्याय। उहाँ चाहिँ नेपाल सरकारका पूर्व सचिव समेत हुनुहुन्छ र पछिल्लो समयमा सामाजिक अभियन्ताको पनि उच्च दर्जामा हुनुहुन्छ, धेरैले उहाँलाई चिन्नु पनि हुन्छ। र विशेष गरी आज हामीले गाँजासँग जोडिएको समृद्ध र प्राविधिक रूपमा चाहिँ गाँजालाई वैधानिकता गर्दा भइपरि आउन सक्ने समस्या र यसलाई सरकारले कसरी लग्यो भने चाहिँ यसको दिगो समाधान हुन सक्छ र किसानलाई सिधै गाँजासँग समृद्धसँग जोड्न सकिन्छ भन्ने लगायतका विषयमा हामी छलफल पक्कै पनि गर्नेछौँ। र हामीले गाँजाको महत्त्व, विशेषता र गाँजाको वैधानिकताको बाटो चाहिँ किन चाहिँ खुलाउनु आवश्यक छ भन्ने लगायतका विषयमा एउटा संक्षिप्त रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरिएको विषय र उद्घोष गरिएका अतिथिको साथमा विशेष संवादको साथमा आउनेछौँ। हामीसँगै रहनुहोला। कुनै समय नेपालमा गाँजाको बजार दक्षिण एसियाकै उत्कृष्ट मानिन्थ्यो। नेपालको अर्थतन्त्रमा विशेष महत्त्व राख्ने गाँजा खेतीमा समयक्रमसँगै प्रतिबन्ध लाग्यो, तर पछिल्लो समय यसलाई पुनः खुल्ला गर्नुपर्ने आवाज उठिरहेका छन्। यिनै आवाजका कारण गाँजा बहसले अर्को पटक स्थान पाएको छ। विकसित मुलुकले वैधानिक ढङ्गबाट गाँजालाई प्रयोग र बेचबिखन गरिरहेका छन्। विभिन्न मुलुकले गाँजालाई जुन विधिबाट औषधिको रूपमा मान्यता पाएका छन् त्यही विधिबाट नेपालमा पनि मान्यता दिइयोस् भनेर आवाजहरू उठ्न थालेका छन्। विश्व बजारमा गाँजा। विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्ने भन्न मुस्किल छ, किनकि हिमालयमा आएर महादेवले प्रयोग गर्ने गाँजाका कैयौँ किंवदन्ती छन्। जब विश्वमा आर्थिक क्रान्ति सुरु भयो त्यससँगै नेपालले पनि गाँजालाई आम्दानीको स्रोत बनाएको देखिन्छ। 19औं शताब्दीमा नेपालमा आफ्नो व्यापार विश्वस्तरमा पुर्याएको र त्यसमा राम्रो उपलब्धि पनि पाएको विभिन्न तत्कालीन समयमा लेखिएका विभिन्न दस्तावेजहरूमा भेटिने गरेका छन्। विक्रम सम्वत 2008 सालबाट सरकारले गाँजा कम रोप्न आह्वान गरेको भेटिन्छ। तत्कालीन खाद्य तथा कृषि मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रत्येक जिल्लामा 10 बिघा भन्दा बढी जमिनमा गाँजा खेती गर्न नदिन आह्वान गरेको देखिन्छ। तत्कालीन समयमा खाद्य तथा कृषि मन्त्रालयले नेपालको गाँजा खेतीमा नियन्त्रण गर्ने निश्चय गरेको देखिन्छ। त्यसअनुसार नेपालका प्रत्येक जिल्लाका बडा हाकिमलाई आदेश पठाइसकिएको छ कि कुनै पनि जिल्लामा 10 बिघा भन्दा बढी जग्गामा गाँजाको खेती गर्न नदियोस् भनेर विज्ञप्तिमा भनिएको देखिन्छ। त्यस्तै अर्को दस्तावेज हो फ्रान्सिस हेमिल्टनद्वारा लिखित पुस्तक An Account of the Kingdom of Nepal। सन् 1919मा बेलायतबाट प्रकाशित यो पुस्तकमा नेपालको ऐतिहासिक रूप देखिन्छ। यति मात्र होइन, पुस्तकले त्यति बेलाको नेपालको सामाजिक तथा आर्थिक स्वरूपको पनि व्याख्या गरेको छ। हेमिल्टनले नेपालको गाँजा व्यापारको बारेमा पनि व्याख्या गरेका छन्। नेपालमा गाँजाको खपत बढ्नुको कारण हिप्पी थिए। सामान्यतया अराजक देखिने उनीहरू लामो कपाल र असामान्य पहिरनले चिन्ने गरिन्थे। उनीहरू युरोप र अमेरिकाबाट नेपाल आउने गर्थे। हिप्पीहरू आफ्नो समाजको परम्परागत मूल्य स्वीकार गरेनन् र चित्रकला, सङ्गीत लगायत कलालाई जीवन बनाएर नेपाल लगायतका विभिन्न देशहरूमा आएर नसामा लट्ठिन थाले। तीमध्ये धेरै लागु औषधका अम्मली पनि हुन्थे। नेपालको गाँजाले उनीहरूको तलतल मेट्थ्यो। पछि नेपालमा गाँजा प्रतिबन्ध लागुमा हिप्पीको पनि ठूलो महत्त्वपूर्ण भूमिका रह्यो। युरोपियन र अमेरिकी देशहरूले आफ्ना देशका युवाहरू लागु औषधमा लट्ठिएर घुमिरहेको देख्न सकेनन् र विश्वमै लागु औषध विरुद्ध अभियान सञ्चालन गरे। नेपाल विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा बाँधिएको कारण पनि उनीहरूको अभियानलाई साथ दियो। फलस्वरूप नेपालमा गाँजा उत्पादनमाथि रोक लगाउन थालेको देखिन्छ। नेपाल राष्ट्रसङ्घको पनि सदस्य हो। त्यसैको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई लागु औषधकै दर्जामा राखेको छ। Single convention of narcotic drugs 196मा पनि समावेश मुलुक भएकाले नेपाललाई गाँजालाई रोक लगाउनु नेपालको बाध्यता देखिन्छ। अन्तर्राष्ट्रिय दबावकै कारण 2033 सालमा लागु औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजा प्रतिबन्ध लगाएको देखिन्छ। त्यसपछि नेपालमा गाँजाले विदेशी मुद्रा तान्न छाडेको देखिन्छ। गाँजा कूटनीति। तामा, कपास र गाँजालाई नेपाली अर्थतन्त्रले कहिल्यै पनि बिर्सन सक्दैन, किनकि 20औं शताब्दीमा यी तीन उत्पादनले नेपाललाई विश्व बजारमा परिचित गराएका थिए। तर अहिले नेपालमा यी तीनवटै कुराको उत्पादन शून्य सरह नै छ। गाँजाको अभियानमा लागेका विभिन्न अभियन्ताहरूले नेपालको गाँजा उत्पादनमा रोक लगाउनुलाई एक आर्थिक षड्यन्त्रको रूपमा लिने गरेका छन्। जस्तो कि गाँजा बन्द भएको एक महिनापछिबाट नेपालमा सित्तैमा चुरोट बाँड्न थालियो, किनभने कम्पनीले चुरोटको लत लगाउन चाहन्थे। त्यसबाट पनि पैसा बाहिर जान थाल्यो। नेपाल सरकारले गाँजाको निकासीमा पूर्ण प्रतिबन्ध लगायो, तर अवैध रूपमा यसको व्यापार रोकिएको छैन। सरकारको तर्फबाट पूर्ण प्रतिबन्ध भए पनि अहिले गाँजाको चोरी निकासी भने रोकिएको छैन। काठमाडौँ वरिपरिका विभिन्न जिल्लामा अवैध रूपमा गाँजा लगाएको देखिन्छ र भारततर्फ निकासी भएको पनि देखिन्छ। गाँजाको अवैध कारोबार गर्नेलाई पक्राउ पर्ने क्रम पनि रोकिएको छैन। गाँजा खोल्ने कि नखोल्ने? विश्वका विकसित मुलुकले गाँजालाई औषधिको रूपमा खुल्ला गर्न थालेका छन्। विश्वको ठूलो अर्थतन्त्र भएका मुलुकले पनि गाँजा उत्पादन गरेर आम्दानी गरिरहेको अवस्था अहिले छ। कुनै समय गाँजा निर्यातमा अग्रणी भूमिका खेलेको नेपालले अब गाँजा खोल्ने कि नखोल्ने भन्ने विषयमा बहस गर्न आवश्यक छ। धेरै युवाहरूले गाँजा खोल्नुपर्छ भनेर पटक पटक आन्दोलन र साङ्केतिक रूपमा आवाज उठाइरहेका छन्। अमेरिकाका 25 राज्यमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने नियम छ। अमेरिकाकै 18 राज्यमा यसको उपभोग नै गर्न समेत पाइन्छ। यस्तै उरुग्वे र Israel, Belgium, Colombia, Jamaica, Spain, Peru, Argentina लगायतका मुलुकमा गाँजाको उपभोग सीमित मात्रामा गर्न पाइन्छ। चिली सरकारले गाँजा खेती गर्न किसानलाई छुट दिएको छ भने क्यानाडा, अस्ट्रेलिया लगायतका देशले पनि औषधि उत्पादनका लागि गाँजा खेतीको अनुमति लिइसकेका छन्। थाइल्यान्डले पनि गाँजामाथिको प्रतिबन्ध फुकाइसकेको छ। समयसँगै गाँजाप्रति संसारको सोचाइ परिवर्तन हुँदै गएको अवस्थामा नेपालले पनि यस सम्बन्धी कानुन खुकुलो बनाएर यसको सदुपयोग गर्न सक्नुपर्छ, यसबाट फाइदा लिन सक्नुपर्छ। हामीले पनि यसप्रतिको दृष्टिकोण र बुझाइमा परिवर्तन ल्याउन आवश्यक छ। यसले गर्दा नेपालको आर्थिक उन्नतिमा ठूलो टेवा पुग्ने देखिन्छ। आकाश छेत्रीको आलेखबाट तयार पारिएको यो रिपोर्ट। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, हामी रिपोर्टमा पनि धेरै कुरा दर्शाउने प्रयास गरेका थियौँ। यही नै विषयमा हामी छलफल गर्दैछौँ। हामीसँग भीम उपाध्याय हुनुहुन्छ, नेपाल सरकारका पूर्व सचिव समेत हुनुहुन्छ र पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा प्रखर व्यक्तित्व समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। भीम सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले के केमा व्यस्त हुनुहुन्छ नि यहाँ?
होइन, व्यस्त फुर्सद छैन, काम पनि छैन।
सामाजिक सञ्जालमा अलिक बढी व्यस्त देख्नुहुन्छ यहाँ चाहिँ।
सामाजिक सञ्जाल त हुनै हो, मेरो क्षेत्र त्यही मार्फत हो, मैले जे गर्ने पनि
अरू पनि विषय छन्, हामीले स्थानीय स्रोत साधनका कुराहरूलाई अलिकति उच्च महत्त्व दिएर जोड दिने प्रयासमा हामी पक्कै पनि कुराकानी गर्छौँ। पहिलो दर्जामा चाहिँ यहाँले गाँजालाई राख्नु भएको छ, त्योभन्दा पछाडि लोकल रक्सीका कुरा, ब्रान्डिङका कुरालाई पनि उच्च महत्त्व दिनुभएको छ र हामीले पनि यो विषयलाई सँगसँगै पछ्याउँदै अगाडि बढाएका छौँ। अहिले विशेष गरी गाँजाको सन्दर्भ र अलिक बढी गाँजाको विषयमा लेख्नुहुन्छ र यसको बारेमा सन्दर्भ खोज्नुहुन्छ, रिसर्च पनि गरेर अन्यहरूलाई प्रेरित गर्ने काम र विशेष गरी सामाजिक सञ्जालमा पोस्ट्याउने काममा व्यस्त हुनुहुन्छ।
हो।
अलिकति यो गाँजासँग जोडिएको समृद्धलाई प्रश्न दिनुहोस् न यति बेला।
नेपाल त कृषि प्रधान देश नै हो नि, कृषि गरे पनि नगरे पनि हामीसित अब पुरै सबै जग्गा जस्तो बाँझो हुन थाल्यो, युवा पलायन हुन थाले, किनभने जग्गा बाँझो हुन थाल्यो, अर्थतन्त्रमा कृषिको सम्भावना भविष्य देखेनन्। गाउँघरमा अरू पूर्वाधारको पनि पहिला अलिक कमी थियो, सम्भावनाहरू अब सरकारले अरू अरू खेतीबाली गर्दाखेरि सरकारको तर्फबाट दिनुपर्ने सहयोगहरू पनि पहिलाभन्दा कमजोर हुँदै गएको छ। कृषि मन्त्रालयको बजेटै तपाईँ देख्नुभएको छ घट्दै गएको छ, तर अरू मन्त्रालयको बढेको छ। त्यो हिसाबले हेर्दाखेरि नेपाललाई धनी बनाउने भने कृषि क्षेत्र मार्फत कृषिमा आधारित औद्योगिकरण, कृषिमा आधारित उत्पादन होइन मा नजाने भने नेपालसित अरू केही सम्भावना छैन। त्यसमा गाँजा एकदमै सबभन्दा ठुलो क्यास क्रप
उच्च उच्च
भ्यालुको हाई भ्यालु क्यास क्रप हुन्छ र यो अहिले एकदम राइट टाइम पनि छ। विश्वभरि गाँजाको एकदमै चर्चा मात्र होइन, डिमान्ड छ एकदम चर्को रूपमा।
चर्चा छ बढी छ।
वर्षको 15-20% गाँजाको डिमान्ड बढिरहेको छ। औषधिमा पनि एकदम यसले अरू कुनै विधाबाट औषधि उपचार हुन नसक्ने भन्ने रोगहरूलाई पनि यसले यसमा सम्भावना बढ्दै गएको छ। अब यसमा रिसर्च पनि व्यापक रूपमा संसारमा सबभन्दा धेरै रिसर्च हुने मध्येको, पियर रिभ्युड रिसर्च हुने मध्येको वनस्पति गाँजा हो, होइन। र यत्रो वर्ष 6-7 दशकदेखि प्रतिबन्धित रहेको अवस्थामा यसमा जे जति रिसर्च भएको छ यो पनि ठुलै रिसर्च हो, तर यसको सम्भावनाको तुलनामा 1% पनि होइन भन्ने छ। यो भने नेपाल त एकदम अनादिकालदेखि नेपाल गाँजा भूमि हो, हिमालय क्षेत्र हो, महादेवको क्षेत्र हो। अनि यहाँ गाँजा त महादेवको सबभन्दा प्रिय वनस्पति वस्तु हो र त्यस कारणले नेपालको गाँजालाई विश्वमा प्रतिबन्धित अवस्था पनि नेपालको गाँजा भनेपछि मान्छेले मन पराउँछ।
गाँजासँग सम्बन्धित धेरै किंवदन्तीहरू छन्, यसमध्येमा पनि नेपालको गाँजा र विशेष गरी महादेवको चाहिँ एउटा बुट्टीको रूपमा लिने गर्दा चाहिँ यसलाई अझै उच्च दर्जाको कुरा यहाँले गर्नुभएको छ। भनेपछि नेपालको उत्पादन चाहिँ अझै बढी गुणस्तरीय हुन्छ र विशेष गरी विश्व बजारमा माग नै छ भन्न खोज्नुभयो यहाँले।
विश्व बजारमा अहिले त अब ब्ल्याक मार्केटिङबाट गएको छ, होइन, धेरै अब एकदमै व्यापकै गइरहेछ।
गइरहेछ।
तपाईँले कल्पनै गर्न सक्नुहुन्न, 40-50 अरबको गाँजा नेपालबाट तस्करी भएर वार्षिक बाहिर जान्छ भन्ने अनुमान छ। गाँजा फाड्न, गाँजाको कसुरमा जेलमा राखेका कैदीहरू पाल्न 1 अरब खर्च गर्छौँ हामी, होइन। अहिले वैधानिक दिन साथ यो 1 अरब रुपियाँ हाम्रो बच्छ, एकै वर्षको 1 अरब रुपियाँ बच्छ, त्यही नै कमाइ भयो। अब निर्यात गर्ने सम्बन्धमा धेरै देशहरू एकदम जनसङ्ख्या त्यहाँका वृद्धहरूको अलि बिरामीहरूको सङ्ख्या बढ्दै गएको छ। यस्ता बिरामीहरूको सङ्ख्या बढिरहेको छ जो चाहिँ नि परम्परागत अरू कन्भेन्सनल मेडिकल साइन्सबाट चाहिँ नि सम्भावना नै नभएका जस्तो देखिएको अवस्थामा यसमा सम्भावना छ भनेर उहाँहरूले भन्नुहुन्छ, मेडिकल साइन्टिस्टहरू, रिसर्चरहरू। त्यस कारण यसमा व्यापक रूपमा यसको वैध हुनसाथ संसारभरि व्यापक रूपमा अनुसन्धान हुन्छ, खुला अनुसन्धान हुन्छ। अहिलेसम्म प्रतिबन्धित नियन्त्रित अनुसन्धान छ, लुकेर गरेका अनुसन्धान छन्, इन्डाइरेक्ट छ, मानिसमा ट्रायलै गर्न पाएको छैन, होइन। यसै धेरै ठुलो सम्भावना छ यो विश्व बजारमा नेपालको हस्तक्षेपकारी भूमिकाको अहिले नै राइट टाइम हो। यदि गरेन भने नेपालसित अरू कुनै खास सम्भावना छैन मेरो नजरमा अहिले। जो यसको सम्भावना प्रवेश गर्न साथ यसले फेरि हजारौँ अरू सम्भावना थप्छ। यो इन्ट्री पोइन्ट
यसले जस्तो यहाँले भन्दै गर्दा यसले छिटो ग्रोथ लिने भयो, योभन्दा पछाडि अरू पनि बिस्तारै बिस्तारै हाम्रो समृद्धको सम्भागमा चाहिँ आउने भयो।
सँगसँगै जान्छ, प्यारलली जान्छ। किनभने वर्षको 4-5 महिना हो तपाईँले गाँजा खेती गर्ने, होइन। सबै गर्दा पनि गर्नु तपाईँलाई खाना पनि पर्छ। अब गाँजाको जुन पूर्वाधार तयार गर्नुहुन्छ, लेबोरेटरी तयार गर्नुहुन्छ, त्यसका साइन्सहरू, अब त्यसमा विभिन्न साइन्टिस्टहरू, विभिन्न विज्ञहरूको त्यसमा इनपुट चाहिन्छ नि, त्यो इनपुटले कृषिको अरू सबै क्षेत्रमा जडीबुटी लगायत सबैमा त्यही इनपुटले, त्यही तयारीले तपाईँ सबैलाई सपोर्ट गरेर। अहिले त तपाईँको कुनै पनि कृषि सम्बन्धी कुरैमा पनि नेपालको त्यो इनपुटै छैन। वैज्ञानिक input, knowledge input, laboratory input, होइन, अब त्यसका विज्ञहरूको प्रवेश, किनभने त्यसको त्यति हाई भ्यालु छैन नेपालको उत्पादनहरूको। जुन हामी मान्छेले उत्पादन गरेको चिज त प्राकृतिक रूपमा उत्पादन भएको अब चिजहरूमा होला, यार्सा गुम्बामा होला, केही जडीबुटीमा होला, तर मान्छेले गरेकोमा धेरै धेरै भ्यालुको चिज यहाँ उत्पादन हुँदैन।
भनेपछि पहिलो दर्जामै गाँजा पर्छ।
गाँजा प्रवेश गर्न साथ गाँजाले हजारौँ अरू अरू कृषिका क्षेत्रहरूलाई तुरुन्तै त्यसले त्यो तुरुन्तै असर पारिदिन्छ।
जस्तो गाँजामा पनि धेरै प्रजाति छन्, यसमध्येमा चाहिँ अहिले हाम्रो स्वतःस्फूर्त रूपमा यहाँले धेरै पटक पोस्ट पनि गर्नुहुन्छ नि ती फोटाहरू, विशेष गरी स्वतःस्फूर्त रूपमा प्राकृतिक रूपमै उत्पादन भएका अथवा उम्रिएका गाँजाहरू चाहिँ अझ अब्बल हुन् गुणस्तरको लागि चाहिँ।
होइन, यस्तो छ गुणस्तर भनेको चिज पनि कस्तो के प्रयोजनको लागि हो नि। तपाईँ लुगा कत्ता बनाउनु पर्छ, रेसा चाहियो, डाँठ चाहियो, कङ्क्रिट बनाउनु छ, प्लाइवुड बनाउनु छ भने मोटो मोटो डाँठ चाहियो। अब तपाईँले एकदम केमिकल मात्र चाहियो भने फुल चाहियो, तेल बनाउनु पऱ्यो भने दाना चाहियो, पिठो बनाउनु पऱ्यो भने दाना चाहियो, तपाईँको बायोडिजल बायो पेट्रोल बनाउनु पऱ्यो, बायोफ्युल बनाउनु पऱ्यो भने पातहरू रेसाहरू चाहियो। अब औषधि बनाउनु पऱ्यो, खास खास कुराको औषधि चाहियो भने जरा चाहियो। यसको त अब एउटा गाँजामा 500वटा तत्त्व हुन्छ मिनिमम, 150वटा त गाँजा तत्त्व हुन्छ जुन अरूमा पाइँदैन, हुँदैन। अर्को कुरा के भने गाँजा किन मान्छेसित मात्र होइन, प्राणी जगत सबै स्तनपायी भर्टेब्रेट जसको मेरुदण्ड छ नि सबैमा गाँजा प्रणाली हुन्छ कि। यो 92मा पत्ता लाग्यो कि तपाईँको शरीरलाई चलाउने तपाईँको गाँजा प्रणाली हो है भन्ने, अरू सबै प्रणालीलाई चलाउने पनि गाँजा प्रणाली हो, त्यसलाई इन्डोक्राइन सिस्टम भन्छ। त्यो 1992मा पत्ता लाग्यो, त्यसपछि विश्वभरि एउटा रिभोल्युसन भयो नि। गाँजालाई हाम्रो शास्त्रले दसौँ हजार वर्षदेखि सबभन्दा महाऔषधि रूपमा मानेको, 5वटा चाहिँ वनस्पतिमा उच्च वनस्पतिलाई मानेको, त्यसै होइन रहेछ हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले भन्ने कुरा त अहिले विश्वले थाहा पायो। कसरी थाहा पायो भने अहिले वैज्ञानिक तरिकाले प्रमाणित गरेर ल्याबमा प्रमाणित गरेर हेर्न सके त्यतिखेर एउटा चाहिँ हामी ल्याब भन्ने कुराहरू थिएन, कसैको अनुभवले होइन व्यवहारले गर्थ्यो। व्यवहार भन्ने कुरा फेरि अर्को ठाउँमा अर्कै व्यवहार होला, तर अब ल्याबले पत्ता लाग्यो कि तपाईँको शरीर सञ्चालन, तपाईँको सब यावत सिस्टमहरू छन्, 10-12वटा सिस्टमहरू जुन मेन सिस्टम छ त्यसलाई पनि मेन ठाउँमा बसेर मेन स्विच चाहिँ गाँजा सिस्टम रहेछ कि। त्यो नेपाल त रैथाने हो भने यहाँ त रैथाने गाँजाहरू छ, हाइब्रिड गाँजाहरू छ, विदेशी गाँजाहरू पनि यहाँ छ। अब हामीले के हेर्नु भने नेपालको कुन ठाउँको कुन कुनाको गाँजा के गाँजा हो भन्ने स्टडी गरेर अब हामीले कोडिफाई गर्नु पर्यो। त्यसमा चाहिँ नेपालको भन्ने गाँजा हामीले प्रमाणित गर्न सक्यौँ, अरू यस होइन यो यहीँको ओरिजिनल भन्न सक्दा यसको डिमान्ड त अब अथाह। तर बाहिरको विदेशी गाँजा पनि यहाँ छ।
भनेपछि
अहिले तपाईँ धेरै देख्नुहुन्छ हाइब्रिड गाँजा छ, बाहिरबाट आएको गाँजा फालिदिएको छ, बिउहरू फालिदिएको छ। किन हाम्रो रैथाने गाँजा, पुरानो गाँजा त्यसलाई चाहिँ मास्ने षड्यन्त्र पनि यही बिचमा 4-5 दशकको जुन प्रतिबन्धित अवस्थामा भएको हो।
भइरहेछ।
तपाईँ नसोच्नु नेपालको सब गाँजाको सबै चाहिँ स्याम्पलहरू विदेश छ, सबै रिसर्च विदेशमा भइसकेको छ। खालि यो वैधानिक हुनसाथ नेपालको कैयौँ गाँजालाई केलाई मेरो हो भनेर भन्न पनि बेर लाग्दैछ। त्यस कारण नेपाल अहिले नै सतर्क हुनु पर्यो। यसलाई तपाईँले दुनियाँमा भिड्ने लड्ने भनेको तपाईँको गफले होइन कि नलेजले लड्ने हो नि, रिसर्चले लड्ने हो नि। तपाईँले प्रमाणित गर्नुपर्छ नेपालको गाँजा हो, यो हाम्रो गाँजा हो, यहीँ मात्रै हुने गाँजा पनि हुनसक्छ, नेपालमा मात्रै हुने गाँजा पनि हुन्छ। जस्तो अहिले एउटा गाँजा पत्ता लाग्यो अफगानिस्तानमा, क्यानाबिस अफगानिका भन्ने गाँजा पत्ता लाग्यो, अझै अझै क्लियर भइरहेको छैन, तर अब त्यो गाँजा अफगानिस्तानबाट पनि ओरिजिन भएको भनेर प्रमाणित गरिरहेको छ। त्यो गाँजा बजारमा अब यो वैध भएपछि आयो भने फेरि उसले त्यो आफ्नो अस्तित्व देखाउँछ कि तपाईँलाई अफगानिस्तानको गाँजा भने कुन रहेछ। अहिले नेपालमा 3 किसिमको गाँजा छ, एउटा इन्डिका गाँजा छ, एउटा सेटिभा गाँजा छ, एउटा रुडालिस गाँजा छ जो यो रसियाबाट यताबाट कुनै बेलामा यहाँ आएको भन्ने छ। इन्डिका गाँजा भने इन्डिका भने इन्डियन गाँजा यही वरिपरि भएको गाँजा हो। अर्को चाहिँ नि क्यानाबिस सेटिभा भन्ने छ, सेटिभा भन्ने गाँजा पनि यहीँबाट गएको तर फर्केर फेरि यता आएको भन्ने छ। यस कारण यसको हिस्ट्री पढ्दाखेरि थाहा हुन्छ कि गाँजाको चाहिँ नि विभिन्न पक्षहरू कुरा गर्न सकिन्छ।
अब हुन त यहाँसँग हामी पहिला कुराकानी गर्दा पनि विशेष गरी गाँजा वैधानिकताको बाटोलाई हामी पटक पटक छलफल पनि गरेका थियौँ, संसदमा उठेको विषय पनि रह्यो। अहिले बजेटमा पनि अघिल्लो वर्ष र चालु आर्थिक वर्षमा पनि यो कुरा उठेको छ। अनुसन्धानको लागि चाहिँ विशेष गरी समिति बन्ने भन्ने कुरा, तर भने जस्तो चाहिँ रेस्पोन्स भएन भन्ने कुराहरू त आइराखेको छ, बजारमा पनि देखिन्छ र नार्कसँग पनि सहकार्य भएन भन्ने नार्कबाट पनि गुनासो आइरहेको छ। यो भन्दै गर्दा अहिले सरकारले अनुसन्धानको पाटोलाई सँगै अगाडि बढाउन खोजेको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सामान्य रूपमा जस्तो दुईवटा बजेटमा त आयो नि, बजेट केही विनियोजन पनि भएको छ नि, केही पोलिसी रेकमेन्डेसनमा यो उसले स्वास्थ्य प्रतिष्ठान र पोलिसी एनालिसिस प्रतिष्ठान भन्ने एउटा छ नि नीति यसले चाहिँ रिपोर्ट बनाएर नेपाल सरकारलाई दिएछ नि होइन।
बजेटमा आउनेलाई चाहिँ सकारात्मक नै मानिन्छ।
अब बजेट भाषणमा आएर बजेट भाषणमा 3 महिनाभित्रमा अब हामी यसलाई चाहिँ ल्याउँछु भनेर गृह मन्त्रालयले संसदमा पनि, त्यस कारण केही कामहरू भइसकेको छ, केही कामहरू भयो। तर मुख्य कुरा के भने दुईवटा कुरा मुख्य गर्नुपर्छ अहिले। एउटा चाहिँ यो अवैधानिकबाट वैधानिकमा लानु पर्यो। वैधानिक भन्दा साथ कानुन अनुसार चल्ने भने हो, खुला भने होइन। संसारमा कहीँ पनि गाँजा खुला छैन, कानुनले त्यसलाई कानुन अनुसारै चल्नु पर्यो। एक वैधानिक, यो वैधानिक बनायो भनेको कानुन अनुसार यसरी चल्छ। अब यो हिजो जस्तो थुनामा लगाइहाल्ने पक्रिहाल्ने नभएर त विधान अनुसार गर्नुहोस्, तपाईँलाई पक्र्दैन थुन्दैन भन्ने हो होइन। यो अब यसमा चाहिँ के भने यो भएर केही हुँदैन। यो भएर के हुन्छ भने लगानी गर्नेहरू यो क्षेत्रमा लगानी गर्ने कि अर्को क्षेत्रमा लगानी गर्ने, दलस्रोतमा लगानी गर्ने कि गाँजामा लगानी गर्ने, अर्को कृषि बालीमा लगानी गर्ने कि यो बालीमा लगानी गर्ने, यसको लागि क्लियर कट नेपालको अर्थतन्त्रमा गाँजाले कन्ट्रिब्युसन ठुलो छ, ठुलो हुन्छ र यसको लागि सरकारले यस्तो नीति ल्याउनु पर्यो जुन नीतिले मान्छेलाई यसप्रति आकर्षित गरोस्। त्यो नीतिमा निर्यात आयात, इक्विपमेन्टको निर्यात आयात, सब्सिडी, रिसर्च, यसका चाहिँ मेडिकल साइन्टिस्टहरूको तयार गर्ने, डक्टरहरू तयार गर्ने, हस्पिटल्सहरू तयार गर्ने। अब यो देशमा त अब धेरै देशमा चाहिँ एजुकेसन छैन, पढाउनको लागि हायर स्टडी गराउनको लागि, ट्रेनिङ गराउनको लागि विदेशीहरूसित कोअपरेसन गर्ने, त्यहाँ पढाउनु पढाउनु, किनभने यहाँका डाक्टर छन्, अब कति हजार डाक्टर छन् रे, डाक्टर कसैले पनि क्यानाबिसमा पढेकै छैन, थाहा पनि छैन। किन 92मा निस्क्यो, धेरै डाक्टरहरू, नामी डाक्टरहरू सबै 92भन्दा पहिले पास भएकाहरू हुन्, पछि पास भएका पनि सिलेबसमा संसारमा कहीँ पनि छैन। त्यस कारण के हो भने तपाईँले यस्तो चिजमा किन भयो भने आजसम्म प्रतिबन्धित प्रतिबन्ध राखेपछि कसले गर्ने त्यो? अब जब यसलाई खुला होइन वैध गरिन्छ, त्यसपछि डक्टरहरू पढ्न थाल्छ, नर्सहरू पढ्न थाल्छ, हस्पिटल खुल्न थाल्छ होइन। त्यसको लागि कुन युनिभर्सिटी ठिक छ त? हाम्रो डक्टरहरूलाई, हाम्रो नर्सहरूलाई, हाम्रो हेल्थ वर्कर्सहरूलाई कुन युनिभर्सिटीमा पठाउने सुरुमा, अनि तिनीहरू यहाँ आएर नेपालको कुन युनिभर्सिटीले यसलाई ट्रेनिङ दिन्छ त फेरि कुन प्रविधि? यो काम त फेरि अथाह भयो कि अथाह विज्ञहरूदेखि गाउँका सामान्य होइन, सामान्य पढेका अथवा अनपढ नेपाली जनताको पनि रोजगारीको क्षेत्र हो कि।
त्यसैले ढिला चाहिँ गर्नै हुँदैन अब यो विषयलाई चाहिँ।
ढिलो गर्ने किनभने संसारभरि लहर चलिरहेको छ, कम्पिटिसन चलिरहेको छ। तर नेपालले एउटा के भने नेपाल भनेको दुनियाँले चिनेपछि नेपाललाई चाहिँ गाँजाको देश भन्ने चिनेको नै छ कि। अब अफगानिस्तान, पाकिस्तान, नेपाल, बर्मा, थाइल्यान्डलाई गाँजाकै देश भन्छ। अझ अब सबभन्दा राम्रो के भन्नु मैले सोधेको छु, गाँजा विज्ञ युरोप अमेरिकामा छन् नि त, त्यहाँ त नेपाली पनि छन् क्या धेरै। उहाँलाई चाहिँ के छ कुन गाँजालाई तपाईँले खास गरी नेपाल र थाइल्यान्ड नै भन्छन् कि तिनीहरू माग हुन्छ नि। अब खाने मान्छेलाई थाहा छ नि कुन ब्रान्डी ठिक कि विस्की ठिक कि कुन विस्की ठिक होइन, नेपालको लोकल ठिक कि होइन, जिन ठिक कि रम ठिक कि होइन, यस्तो बियर ठिक, त्यो जो खाने मान्छेलाई थाहा छ नि त्यस्तो गाँजा खाने मान्छेलाई थाहा छ। अब केमिकल त सबैसित उयो हुन्छ, सबै गाँजामा हुन्छ, कोहीमा अलि धेरै होला, कुनै कम कम केमिकल मोराले सबैमा हुन्छ सेम केमिकल। जस्तो हामी मान्छे सबै सेम हो नि, त पनि फरक छ नि, त्यसै गाँजा पनि सेम हो तर फरक छ।
भीम सर, जस्तो यहाँले पटक पटक पोस्ट गरेका विषयहरूमा हामीले पनि हेरेका हुन्छौँ, कमेन्ट पनि करिब करिब सकारात्मक सबै त भेटिन्छ। यद्यपि एक दुईवटा प्रश्न चाहिँ मलाई यहाँसँग कुराकानी गर्दैछु भनेपछि के आएको छ भन्दा गाँजा अत्यधिक सेवन गर्ने मान्छेहरूमा चाहिँ अलिकति यो एकोहोरोपन अलिकति त्यो खालको देखिन्छ, अलिकति फरक देखिन्छ भन्ने कुराहरू पनि आएको छ कि यसमा चाहिँ ठ्याक्कै यो हो कि अलि बढी सेवन गर्नेलाई मात्रै त्यस्तो समस्या आउने हो?
बढीलाई हो। अब त्यो कसरी हुन्छ र हरेक कुरा तपाईँको कुनै पनि कुरा लत, कुनै पनि नसालु पदार्थ, मादक पदार्थ मादक नै हो नि।
लिमिटेसनभन्दा बढी भयो भने चाहिँ
अहिले त यसलाई नार्कोटिक्स भनेर अर्कै कुरा मादक हो नि हो त होइन। मादक त छ नि त्यसमा, तर सबै गाँजामा मादकता छैन है, उति नै परिमाणमा छैन। अब मान्छे गाँजा पनि तर्साइयो कि 6-7 दशकदेखि तर्साएको हुनाले तपाईँलाई डर लाग्यो। तर त्यो के हाम्रा बाजे बारू बजारे सबैले खान्थे, दसौँ हजार वर्षदेखि खाइरहेका छन्। को को कुरा भइरहेछ, को भइरहेछ?
औषधिको रूपमा नै आइरहेछ।
औषधि नभए पनि रिल्याक्स गर्ला। तपाईँलाई एकछिन टाउको दुखिरहेछ भने के गर्नुहुन्छ त? डाक्टरको दौड्नु हुनलाई नि एक कप गाँजाको चिया खाइदिनुमा तपाईँ तुरन्त फ्रेस भएर पुरा एक्टिभ हुनुभयो भने के मान्छे सिल्पिन ट्याब्लेट खाइ खाइ सुत्नु परेको छ, दुखी टाउको दुखी दियो एस्प्रिन लिएर हिँड्नु परेको छ, घुँडा दुखेको छ इन्जेक्सन लगाएर हिँड्नुपर्छ, मर्फिन लगाएर हिँड्नु, काम त गर्नु पऱ्यो, पेट पाल्नु पऱ्यो नि। त्यस्तै हो कि कसैलाई तपाईँ कहाँ यो औषधि हो, कहाँ तपाईँलाई चाहिँ लाइफलाई चाहिँ इजी बनाइदिने हो भन्ने कुराको त तपाईँले तय गर्नु पऱ्यो होइन। त्यस कारण त्यो तय तपाईँलाई एकदम गम्भीर रूपमा लामे रोग लागेको छ भने डक्टर कहाँ जानु पऱ्यो, त्यो डक्टरले होइन तपाईँले एलोप्याथीबाट ट्रिटमेन्ट गराउँछु कि होमियोप्याथीबाट गराउँछु कि आयुर्वेदबाट गराउँछु कि गाँजाबाट गराउँछु, तपाईँले भनेर जाने हो नि त। तपाईँले त्यही डाक्टरले गएर तपाईँले गाँजै म तपाईँलाई खुवाउँछु त भन्दैन। तपाईँले के हेर्नुहोस् भने किन खाँदै हुनुहुन्छ थाहा हुनु, अवेर हुनु, रक्सी पनि खानु भएको छ, चुरोट पनि खाइरहेको छ, चिया कफी सबै त खाइरहनु भएको छ। डक्टरले त पनि तपाईँलाई क्यान्सर भयो के भयो अति पीडा भयो मर्फिनको ओपियमको इन्जेक्सन नै लगाएको त्यो त सिन्थेटिक ओपियम हो नि त, आफिम हो नि त, किन लगाएको, नलगा भन्नुहुन्छ तपाईँले डाक्टरलाई। दुख्यो भने तपाईँलाई मर्फिनै लगाइन्छ त्यो। पहिला खुवाउँछ, भएन भने इन्जेक्सन लाउँछ, नभए चाहिँ सुताउने निद्रा पाउने गरेर झप्प झप्प पारिदिन्छ त मर्फिनले निदाउने गराइन्छ, अनि तपाईँलाई थाहा हुँदैन कि दुखेको। यो स्थितिमा देश पुगेको छ। पेन संसारको सबभन्दा धेरै मान्छेले पीडित भएको अहिले चाहिँ पीडा पेन हो के। पेनको एलिमिनेसन गर्ने, हटाउने, घटाउने, कन्ट्रोल गर्नेमा गाँजा चाहिँ अब्बलमा परिसक्यो, पेन म्यानेजमेन्टमा पनि। त्यसैले गर्दा यो तपाईँले अघि भन्नु झोक आउने, तपाईँले चाहिने नचाहिने किन खाइरहनुहुन्छ? त्यस्तो खाने मान्छेलाई त तपाईँले मेडिकल सपोर्ट दिनु पऱ्यो, सरकारले पनि दिनु पऱ्यो, एजुकेट गर्नु पऱ्यो। त्यस्ता परेको मान्छेलाई लत छुटाउनलाई त्यस्तै किसिमको रिह्याब सेन्टरहरू सरकारले खोल्नु पऱ्यो, हस्पिटल घरमा गएर बताउनु पर्छ, सानै बच्चा बच्चीहरूले बदमासी गर्छन् स्कुल कलेजमा सिकाउनु पऱ्यो, त्यही नै त्यसलाई डिटक्स गर्ने तरिका यो त राज्यले यसबाट खरबौँ डलर कमाउँछ भने 1 अरब डलर खर्च गर्न सक्दैन? किन नसक्दैन? संसारभरि त्यही गर्ने हो। तपाईँको पैसा जुन आम्दानी हुन्छ नि, त्यो आम्दानीले मैले त केसम्म ग्यारेन्टी लिएको पनि तपाईँले गाँजाको मात्र वैध गर्ने जिम्मा र मलाई म्यानेजमेन्ट गर्ने जिम्मा दिनुहोस्, म नेपालको क्यान्सर र मृगौलाको सबैलाई फ्रीमा ट्रिटमेन्ट गर्ने स्रोत म यसैबाट दिलाइदिन्छु
त्यो प्रमाणित पनि गर्न सक्नुहुन्छ यहाँले।
सक्छु। किनभने त्यो यसमा छ, यसको लागि के चाहियो? डाक्टर चाहियो, रिसर्च चाहियो, खेती गर्नु पऱ्यो, त्यस किसिमको बिउहरू चाहियो। त्यो बिउ दुईवटा कुरा, एउटा चाहिँ बाहिरबाट पनि ल्याउनु पर्ने हुनसक्छ औषधिको लागि, अर्को कुरा हाम्रो रैथानेमा पनि त्योभन्दा पनि तगडा औषधि हुनसक्छ, खोज्नु पऱ्यो नि त। त्यसै मेहा नेपाल गाँजा छ, यो छ, यसो त चिचाएर त हुँदैन। कोही तपाईँले कागजमा केही देखाउन सक्नुहुन्न, चिचाएर के गर्नुहुन्छ? नेपालमा त जलस्रोत त धनी देशमा के भएको छ त? कति छ? 32-35 मेगावाट भन्दा कति हो त्यो? हो कि केही हो त्यो होइन? तपाईँ यहाँ हरियो पान नेपालको हल्ला गर्नुभयो, के भयो? अब तपाईँलाई केही लागेन, ढुङ्गा बालुवा बेच्छु भनेर हिँड्नुपर्ने स्थिति त पऱ्यो नि त। है के देख्नु भने तपाईँ केही भएर गाडेको धन, युज नगरेको ज्ञान, प्रयोग नगरेको चाहिँ नि तपाईँको ज्ञान सिप त के अर्थ छ त्यसको, जति भए पनि। त्यस कारण चाहिँ के भने नेपालको छ भने देखाउनुहोस् न कसैले भन्ने कुरा। यो त्यो खोज्ने हामीले व्यक्तिगत रूपमा किन खोज्छौँ? त्यसपछि अवैध राखिदिनु भएको छ। तपाईँले गर्नुहुन्न भने अर्कोलाई वैध गराउनुहोस् भने आफै सरकारसित पैसा छैन। देख्नु अहिले नेपाल विद्याभूषण भन्ने जुन पहिला महेन्द्र विद्याभूषण भन्ने थियो नि, सबभन्दा उत्कृष्ट अध्ययन गरेर आउनेलाई दिने नेपालसित बजेट नभएर अहिले नदिने भयो। त्यसपछि पैसा छैन, आम्दानी हुने ठाउँमा खर्च गर्नुहोस् न, ऋणै लिएर हिँड्दै हुनुहोस्, केलाई लिएर कहिले चाहिँ नेसनल आइडी नगर्नु मात्रै इम्पोस्ट नम्बर भन्नुभएको छ, कहिले स्मार्ट लाइसेन्स पनि मान्छेले बुझेकै छैन यो के हो यो अझै। त्यही पनि 3-4 वर्षसम्म तपाईँले दर्ता गरेसम्म अझै पनि दिन सक्नुहुन्न। वय त खर्च गर्ने, त्यसै पनि करप्सन गरेर सब अख्तियारको फन्ना पर अदालतमा मुद्दा थेगेर बसिरहेछ बडे बडेसम्म। त गर्ने काम गर्नुहुन्न। क्यानाडाले गर्ने, युरोपले गर्ने, थाइल्यान्डले गर्ने, त्यसपछि चाहिँ त्यो के भन्छ जर्मनीले गर्ने, माल्टाले गर्ने, होइन? तपाईँले चाहिँ नि नेपालले चाहिँ गर्न नसक्ने, त्यही युएनको मेम्बर हो, त्यहीमा सही गरेको छ सबैले। अनि नेपाल के रोएर बसिरहेको? हामी सेक्युरिटी गर्न सक्दैनौँ, किन चाहियो त आर्मी र पुलिस? तपाईँ देशको समृद्धिको लागि सेक्युरिटी गर्न सक्नु भने अर्को आर्मी खडा गर्नुहोस् न। जस्तो केही न केही दङ्गा फसादलाई पऱ्यो भनेर तपाईँले सशस्त्र प्रहरी खडा गर्नुभयो नि त। अहिले त थिएन माओवादी त हटिसकेको थियो, अब किन टिकिरहेको छ त? त्यो सशस्त्र प्रहरीलाई काम दिनुहोस् न, ल गाँजाको सेक्युरिटी गर्छ यसले, होइन? अनि गर्ने हो, यही उपाय छैन भन्ने लागेपछि गर्ने त उपाय कैयौँ छन् नि त। यो नेपालको तपाईँले अघि भन्नु के गरिरहेको छ सरकारले भने यो ल्युकवार्म भन्छ कि मन्द मन्द जोसले चल्दैन, यो प्यासनेट हुनुपर्छ, भिडन्त गर्नुपर्छ। यहाँको नेताहरू टेबल ठटाउने नेता हुनु पर्यो, टेबल ठटाउने डाक्टर हुनु पर्यो। हामी त बाहिर बसेर अभियन्ता चिच्चाको त यो टेलिभिजन यताउता यति त पुग्दैन नि त,
यो क्याम्पेन पनि अहिलेको लागि चाहिँ राम्रै मान्नुपर्छ,
होइन? यो क्याम्पेन नभएको भए त अहिले तपाईँको सबै डराइरहेको हुन्थ्यो त। अहिले त तपाईँको अहिले दसौँ हजारले घरमा पातको चिया खाइरहेको छ, ग्रिन टी भन्दै।
अगाडि बढेको छ, राम्रो राम्रो चलेको छ।
80-90%को मेरो बिरामी ठिक भयो भनेको छ, 20-30 वर्षदेखिको रोग पात खाएर डाक्टरले हेरे भए त के हुने होला? हेर्नुहोस् न, पात खाएर, पातको चिया खाएर, पातमा त्यो नसा हुँदैन नि। पातको त तपाईँले हरियो पातको त जुस बनाएर खाए पनि हुन्छ, मजाले अरू जुस खानुहुन्छ, फ्रुट जुस खाए हुन्छ। भेरी हाइली न्युट्रिसियस त्यहाँ कम्पाउन्ड्सहरू छ त्यहाँ।
भीम सर, निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ। हामीले अर्को सेसनमा चाहिँ अलिकति यो स्वास्थ्यसँग जोडिएको विषयलाई जाउँला। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ सरकारलाई, किसानलाई र विशेष गरी उपभोक्तालाई?
ढिला नगर्नुहोस्, किसानलाई सिकाउनु छ। सामान्य परम्परागत तरिकाले अहिलेभन्दा त धेरै गुणा आर्थिक उन्नति होला, तर हामी त देशलाई धनी बनाउनु पर्छ कि यो तोरी लाउरे तालले देश धनी बन्नेवाला छैन। एक दोस्रो कुरा अन्तर्राष्ट्रिय सम्बन्धहरू बनाउनु पर्यो, विज्ञहरू तयार गर्नु पर्यो, डाक्टरहरू तयार गर्नु, हस्पिटल तयार गर्नु पर्यो। अब यसलाई कानुन चाहिँ पहिला ठिक गर्नुहोस्। कानुन हुँदैमा के हुन, पोलिसी क्लियर कट, हामी यो यो क्षेत्रमा यसरी गर्छौँ भन्न साथ तपाईँसित 10 लाख छ, 5 लाख छ, हामी त्यहाँ लगानी गरौँला, अर्कोले लगानी गर्ला, अर्कोले गर्ला, लगानीमा तपाईँले 5 पैसा पनि दिनु पर्दैन, पोलिसी मात्रै बनायो हुन्छ, लगानी पनि त्यही गर्छ, इम्पोर्ट पनि दिएर राजस्व तपाईँलाई 50% तपाईँले राजस्व लिए पनि हुन्छ यसको आम्दानीबाट। एकदमै झुन्डिरहेछ कि सुन फलिरहेछ, आकाशभरि सुनको झुप्पा फलिरहेछ। तपाईँ भन्नु भिख माग्दा कचौरी लिएर, सुनको कचौरा लिएर दुनियाँको भिख माग्दै हेरेर 30 खरब रुपियाँ जति पुऱ्याइसक्यो भिख मागी मागी ऋण। यो बाटोबाट मुक्ति गर्ने, तपाईँलाई मुक्ति गर्ने, चाँडो मुक्ति गर्ने, 1-2 वर्षमै मुक्ति गर्ने उपाय भनेको गाँजा मात्रै छ।
हुन्छ भीम सर, हामीलाई महत्त्वपूर्ण सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ यहाँप्रति, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले विशेष गरी गाँजाको समृद्धका कुराहरू गर्दै थियौँ, कुरा अलिकति अपुग पनि भएको छ। यद्यपि समय अभावको कारणले गर्दा हामीले आजको कुराकानीलाई यही नै टुङ्गेका छौँ। आज हामीसँग नेपाल सरकारका पूर्व सचिव समेत रहनुभएका भीम उपाध्याय, सामाजिक अभियन्ता, पछिल्लो समयमा चाहिँ गाँजा लगायत स्थानीय स्रोत साधनको सही सदुपयोग गर्दै हामीले समृद्ध चाहिँ यहीँबाट खोज्नुपर्छ भन्ने लगायतका विषयमा आवाज उठाउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल जवाब गर्दै थियौँ र आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू भए पनि हामी सम्बन्धित ठाउँमा अथवा सम्बन्धित निकायमा पुर्याइदिने काममा प्रतिबद्ध भएर लागि नै रहेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।